वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरूले पहिलो सेगमेन्टमा हामीले फलादेशका सिद्धान्तहरूको अध्ययन गरी अहिले हामीले दोस्रो सेगमेन्ट अन्तर्गत हामीले चार ग्रहको युति फल अध्ययन गर्न गइरहेका छौँ। यसको पनि हाम्रो सिरिज छ। हामीले यस अगाडि नै युति फलहरू दुई ग्रहको युति, तीन ग्रहको युतिलाई सम्पन्न गरेर चार ग्रहको युतिको पनि पार्ट 1 हामीले अध्ययन गरिसक्यौँ र यो चार ग्रहको युतिको दोस्रो पार्ट हो। हामीले बुध, सूर्य, मङ्गल र गुरुबाट सुरु गर्छौँ है। बुध, सूर्य, मङ्गल र गुरु आजको चाहिँ भागमा चार ग्रहको युति फलको दोस्रो भागमा हामी बुध, सूर्य, मङ्गल र गुरु यी चार ग्रहको युति फलबाट सुरु गर्छौँ। यी चार ग्रहको युति छ भने परस्त्रीगामी, सुरिलो अर्थात् साहसी, परस्त्रीगामी, साहसी, सधैँ दुखी, र सूत्र, कुनै पनि कुराको सूत्र लगाउने है, त्यो आइडिया लगाउने हुन्छ नि, आइडिया लगाउने खालको मान्छे हुन्छ। त्यसै गरी अर्को सूर्य, शुक्र, मङ्गल र चन्द्रमा, सूर्य, शुक्र, मङ्गल र चन्द्रमा, सूर्य, शुक्र, मङ्गल र चन्द्रमाको युति छ भनेदेखि परस्त्रीगामी, निर्लज्ज, दुर्जन, चोर, हुन्छ। त्यसै गरी सूर्य शनि, बुध र मङ्गल, सूर्य, शनि, बुध र मङ्गलको युति छ भने
खुसिया मापदण्ड खेला। व याङ आयोजना फै पफै।
युद्ध गर्नेवाला, अर्थात् लडाइँ झगडा गर्ने, वैद्य, आयुर्वेदिक डाक्टर, आयुर्वेदाचार्य, राजमन्त्री, तिखो दिमाग भएको, तीक्ष्ण दिमाग भएको, तर तल्लो स्तरको आचरण भएको व्यक्ति हुन्छ, एकदमै निचको आचरण भएको व्यक्ति हुन्छ। त्यसै गरी सूर्य, बुध, शुक्र, मङ्गल, सूर्य, बुध र शुक्र, मङ्गल, सूर्य, बुध र शुक्र यी चार ग्रहको युति छ भने मङ्गल, सूर्य, बुध र शुक्रको युति छ भने मानिस धनवान, सुन्दर, धनवान, सुन्दर, सरकारी जागिरे अथवा सरकारबाट लाभ प्राप्त गर्नेवाला र नीतिवान हुन्छ। नीतिवान अर्थात् नीति अनुसार चल्ने व्यक्ति हुन्छ। यस्तो व्यक्ति राजनीतिज्ञ हुन सक्छ, सरकारी अधिकारी हुन सक्छ, धेरै धनी, सबैबाट सम्मानित व्यक्तित्व हुन्छ। त्यसै गरी सूर्य, शनि, मङ्गल र गुरु, सूर्य, शनि, मङ्गल र गुरु यो चार ग्रहको युति छ भने यो कुनै पनि समूहको नेता हुन्छ। खास गरी मुखिया भन्थ्यो नि, एउटा सानो समूहको नायक र एकदमै उन्मादी, पागलपनवाला, एकदमै जोसमा काम गर्ने खालको, राज्यले पताएको, यो पनि सरकारी अधिकारी अथवा नेता र भाग्यशाली हुन्छ। त्यसै गरी अर्को सूर्य, शनि, सूर्य, शनि, सूर्य, शुक्र र मङ्गल, शनि, सूर्य, शुक्र र मङ्गल, शनि, सूर्य, शुक्र र मङ्गल को युति छ भने सबैको रिस गर्ने, सबैको रिस राग गर्ने, एकदमै तल्लो स्तरको आचरण भएको, मूर्ख, व्यक्तित्व हुन्छ। त्यसै गरी गुरु, शुक्र, बुध र सूर्य, गुरु, शुक्र, बुध र सूर्यको युति छ भने बुद्धिमान, धनी, बुद्धिमान, धनी, सुखी, बुद्धिमान, धनी, सुखी र प्रसन्न व्यक्ति हुन्छ। त्यसै गरी
गुरु यो बुध शुक्र बुध र गुरु शुक्र बुध र कुन ग्रह अरे?
गुरु, शुक्र, बुध र सूर्य।
सूर्य।
त्यसपछि सूर्य, शनि, बुध र गुरु, सूर्य, शनि, बुध र गुरु। दाजुभाइ युक्त झगडालु, झगडालु, हिजडा जस्तो आचरण गर्ने, हिजडा जस्तो आचरण गर्ने र केही काम नगर्ने, केही काम नगर्ने उद्यम रहित व्यक्ति हुन्छ।
त्यसै गरी शुक्र शनि बुध र सूर्य।
केही काम नगर्ने गुरु त्यसपछि।
हजुर,
केही काम नगर्ने, केही काम नगर्ने त्यसपछि।
त्यति हो, केही काम नगर्ने, उद्यम रहित, एउटै उद्यम रहित तथा केही काम नगर्ने भने एउटै हो है।
उद्यम रहित।
त्यसपछि शुक्र शनि बुध र सूर्य, शुक्र शनि बुध र सूर्य,